बालेनले, काठमाडौँ महानगरपालिकाका बालेनले आफूलाई वैकल्पिक शक्तिको रूपमा उठाउन खोजिरहेछन् भन्ने कुराको एउटा राम्रो उदाहरण हो यो। बालेनले अत्यन्त बुद्धिमत्तापूर्ण तरिकाले यो अभियानको थालनी गरेका छन्। दूरदर्शिता मैले देखिरहेको छु उनको। मैले अघि चर्चा गरेँ, प्रधानमन्त्रीलाई मैले जे सुझाव दिएको थिएँ,
तपाईँले प्रश्न गर्नुभयो यो देशको कार्यकारी प्रमुख बालेन हो कि प्रचण्ड हो आज भनेर घुमाउरो तरिकाले त प्रश्नै गर्नुभयो नि तपाईँले।
आयो प्रधानमन्त्री प्रचण्डले गर्नुपर्ने काम काठमाडौँ महानगरपालिकाको एउटा मेयरले गरिराखेको छ।
यो देशमा 753वटा स्थानीय तहहरू छ, त्यो मध्येको एउटा तह हो काठमाडौँ महानगरपालिका।
हो,
तर आज बालेनले लेखेको एउटा स्ट्याटसले 753वटामै तरङ्ग गयो क्या।
तरङ्ग जान्छ।
काठमाडौँले बेड खाली गर्यो 374वटा, जुनसुकै तहबाट आए पनि अब उपचार गर्न पाउने भए।
त्यति मात्रै होइन, आफ्नो काठमाडौँ महानगरपालिका मातहतका अस्पतालहरूलाई बेडको निम्ति उसले अनुरोध पनि गरिसकेका छ। यही काम प्रधानमन्त्री प्रचण्डले गरिदिएको भए उनको पनि प्रशंसा हुन्थ्यो। तर प्रचण्डको ध्यान कता छ? आफ्नै तरिकाको बरु गतिविधिबाट चर्चामा आएको त्यो पात्रले एउटा फरक सन्देश दिइराखेको छ, जनतालाई आकर्षण गर्ने गतिविधि गरिराखेको छ। त्यो हेर्नुपर्छ नि त दृष्टान्त। यो दृष्टान्त हेरेर पनि केही सिक्नुपर्छ भन्ने त हुनुपर्छ। हामी त सिद्धान्तनिष्ठ भनेका छन्, मादल बजाछन्, बस्या छन्, त्यही मादलको तालमा नाच्या छन्। हेर्नुहोस् त, तपाईँको 10 वर्षसम्म जनयुद्ध गरेका पार्टीका नेताहरूको हालत, सुन तस्करीले डुङडुङती गन्नाएका छन्, भ्रष्टाचारले गनाएका छन्, कतै सम्मान लायक छन् नेताहरू? न माओवादी केन्द्रका नेताहरू सम्मान गर्न लायक भए, न नेकपा एमालेका नेताहरू सम्मान गर्न लायक भए, नेपाली काङ्ग्रेसका नेताहरू त झन्। काठमाडौँ महानगरपालिकाको बालेनले, मेयर बालेनले सुरु गरिसके आफ्नो अभियान, आफ्नो राजनीतिक मिसन त देखाइसके नि उनले। त्यही किसिमबाट दुर्गा प्रसाईको गतिविधि हेर्नुहोस्। दुर्गा प्रसाईले जनताका तात्कालिक समस्यालाई सम्बोधन गर भनेर सरकारलाई कान फुट्ने गरिकन बोलिरहेछ, चिच्याइरहेछ, जनतालाई सडकमा उतारेछ, पैदल यात्रा गराएर काठमाडौँ ल्याइ पुर्याएको छ, तर सुन्दैन सरकारले। अध्यादेश जारी गरेर भए पनि यो वित्तीय क्षेत्रको सङ्कटलाई समाधान गर्नुपर्ने होइन सरकारले।
बालेन बेला बेला यो वा त्यो रूपमा उनले गरेका कामहरूबाट चर्चामा आइरहन्छन् काठमाडौँ महानगरपालिकाका मेयर। अब तपाईँ आफै पनि मेयरको उम्मेदवार हुनुहुन्थ्यो, धेरैलाई थाहा नहुन सक्छ यो कुरा। र उनले आज चाहिँ एउटा यस्तो एउटा निर्णय गरे अथवा बाहिर जे गरे, यो हजुरले पनि पढिसक्नु भएको छ। उहाँ यो सुरुमा उहाँको स्ट्याटस पढेर सुनाउँछु अनि त्यस पछाडि यसको अन्तर्यमा हामी कुराकानी गरौँला। बालेनको एउटा स्ट्याटस आएको छ, उहाँले लेख्नु भएको छ, नेपालको जुनसुकै पालिकाको भए पनि अशक्त र गरिब नागरिक बिरामीहरूले आफ्नो पालिकाबाट विपन्न असहायको सिफारिस लिएर काठमाडौँ महानगर आउनुहोला। हामीसँग 52 अस्पतालका 374 बेड आबद्ध छन्। त्यहाँ बिरामीको आवश्यकता अनुसार निःशुल्क उपचार गरिनेछ। तपाईँको टोल वा आफन्तमा यो वर्गमा पर्नुहुन्छ भने खबर गर्नुहोला भनेर अब चाहिँ काठमाडौँ महानगरपालिकाले देशभरिका जुनसुकै पालिकाहरूबाट पनि सिफारिस लिएर आउने गरिब र अशक्तको लागि निःशुल्क उपचार गर्ने बेडको व्यवस्था गर्यो। यो खबर कस्तो लाग्यो हजुरलाई? के छ यसभित्रको अन्तर्य?
असाध्यै राम्रो हो, मैले पनि पढे हो, स्ट्याटस पढेँ। स्ट्याटस मात्रै होइन, मैले यो देशको प्रमुख कार्यकारी को हो?
इस्यु अफ the day नै भयो यो आज।
प्रधानमन्त्री। प्रधानमन्त्रीको ध्यान आकर्षण मैले धेरै पटक गराएको छु, भेटेर त होइन, किनभने मैले भेट्न धेरै प्रयास गरेँ प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीको सहयोगी टिमहरूमध्येमा मैले सबैभन्दा बढी एप्रोच गर्ने प्रेस हेर्नेलाई नै हो, गोविन्द आचार्य। उनीसँग मैले 5-7 पटक लौ न भेटौँ एकपटक, मैले के कुरा गर्नु छ, मेरो व्यक्तिगत स्वार्थ केही होइन, तर भेट गराउन उनले आवश्यक महसुस गरेनन् अथवा प्रधानमन्त्रीले नै अस्वीकार गरेको कुरा हो, उनी जानुन्। तर मैले मेरो युट्युब मार्फत प्रधानमन्त्रीलाई धेरै पटक अनुरोध गरेको छु, प्रधानमन्त्रीजी रोजगारी सृजना गर्नुहोस्। देशभरिका 753 पालिकाहरू छन्, ती प्रत्येक पालिकाहरूमा न्यूनतम पनि कतिजना सम्भावना हुन्छ, रोजगारी सृजना गर्नुहोस्, एउटै कार्यक्रम सञ्चालन गराउनुहोस्, कृषिमा आधारित कार्यक्रमहरू प्रत्येक पालिकाहरूमा सञ्चालन गर्न केन्द्र सरकारबाट निर्देशन गर्नुहोस्, लगानीको आवश्यकता पर्छ लगानी गर्नुहोस्, स्थानीय तहमा स्थानीय नागरिकहरूलाई नै आह्वान गरेर पनि लगानी आकर्षित हुन सक्छ, रोजगारी पनि सिर्जना हुन सक्छ, लगानी पनि आकर्षित हुन सक्छ, उत्पादन वृद्धि हुन सक्छ। कृषि मात्र होइन, अरू उपभोग्य वस्तुहरू पनि उत्पादन गर्न सकिन्छ, त्यसले औद्योगिकरणको लहर पनि ल्याउन सक्छ। यो गर्नुहोस्। मैले एकपटक होइन धेरै पटक बोलेँ युट्युबमा। अब प्रधानमन्त्रीको कानमा पुग्छ कि पुग्दैन, मैले बोलेको युट्युब उहाँले सुन्नुहुन्छ कि सुन्नुहुन्न त मैले थाहा पाउने कुरो भएन। त त्यो मैले अहिले बालेनले, काठमाडौँ महानगरपालिकाका बालेनले आफूलाई वैकल्पिक शक्तिको रूपमा उठाउन खोजिरहेछन् भन्ने कुराको एउटा राम्रो उदाहरण हो यो।
हेर्नु न, हामी अहिले कुराकानी गर्ने बेलामा ठ्याक्कै यो स्ट्याटस लेखेको 4 घन्टा भएको छ, प्रसारण गर्ने बेलामा धेरै हुनसक्छ र ठ्याक्कै अहिले कुराकानी गर्दा यो रेकर्ड गर्दाखेरिको बखतमा 4 घन्टामा 1,84,000ले लाइक गरेका छन्, 28,000ले कमेन्ट गरेका छन् र यो 28,000मा लगभग 28,000 पोजिटिभ कमेन्ट छ र 23,000 मान्छेले बालेन शाहको यो स्ट्याटसलाई सेयर गरेका छन् यो निःशुल्क उपचार सम्बन्धी।
तपाईँ भन्नुहोस्,
ल हेर्नुहोस् त शक्ति कहाँ छ आज।
राम्रो कामको प्रशंसा जसले पनि गर्छ। यही काम प्रधानमन्त्री प्रचण्डले गरिदिएको भए उनको पनि प्रशंसा हुन्थ्यो। तर प्रचण्डको ध्यान कता छ? आजदेखि सुरु भइरहेछ लगानी सम्मेलन, यतै छ। लगानी सम्मेलनको परिणाम के हुने हो? एनसेलबाट प्रष्ट छ। विदेशी लगानीकर्ताहरू आइहाले भने नेपालमा किन आउँछन्? मुनाफा आर्जन गर्न आउँछन्। त्यो मुनाफा गरेको सम्पत्ति कहाँ लग्छन्? नेपालमा अर्को उद्योग खोलेर लगानी गर्छन्? गर्दैनन्। आफ्नै देशमा लैजान पाउने कानुन बनाइँदैछ, अध्यादेशबाट कानुन ल्याइँदैछ। यी यावत किसिमका गतिविधिहरूतर्फ सरकारको ध्यान पुगिरहेको छैन। मैले बालेनको प्रसङ्गमा तपाईँले सोधिराख्नु भएको छ, बालेनले अत्यन्त बुद्धिमत्तापूर्ण तरिकाले यो अभियानको थालनी गरेका छन्। दूरदर्शिता मैले देखिरहेको छु उनको। मैले अघि चर्चा गरेँ, प्रधानमन्त्रीलाई मैले जे सुझाव दिएको थिएँ,
तपाईँले प्रश्न गर्नुभयो यो देशको कार्यकारी प्रमुख बालेन हो कि प्रचण्ड हो आज भनेर घुमाउरो तरिकाले त प्रश्नै गर्नुभयो नि तपाईँले।
आयो कुरो। प्रधानमन्त्री प्रचण्डले गर्नुपर्ने काम काठमाडौँ महानगरपालिकाको एउटा मेयरले गरिराखेको छ।
यो देशमा 753वटा स्थानीय तहहरू छ, त्यो मध्येको एउटा तह हो काठमाडौँ महानगरपालिका।
हो,
तर आज बालेनले लेखेको एउटा स्ट्याटसले 753वटामै तरङ्ग गयो क्या।
तरङ्ग जान्छ।
काठमाडौँले बेड खाली गर्यो 374वटा, जुनसुकै तहबाट आए पनि अब उपचार गर्न पाउने भए।
त्यति मात्रै होइन, आफ्नो काठमाडौँ महानगरपालिका मातहतका अस्पतालहरूलाई बेडको निम्ति उसले अनुरोध पनि गरिसकेका छ।
52वटा अस्पतालले बालेनसँगको यो कुरामा टाइअप भएर सहकार्य गरे, 374वटा बेडहरू छन्।
अनि ल भन्नु,
जुनसुकै तहबाट अशक्त बिरामी गरिबहरू आयो भने सिफारिसमा काम गरिदिनु भयो काठमाडौँ महानगरपालिकाले।
यही काम कार्यकारी प्रमुखको हैसियतबाट प्रधानमन्त्री प्रचण्डले गरिदिएको भएपछि प्रचण्डको स्याबासी कति हुन्थ्यो? ध्यानै छैन त्यतातिर, फिटिक्कै छैन। मैले भने नि त, बालुवाटारमा बिचौलियाहरूको लामबन्दी छ। प्रधानमन्त्रीका जति पनि सहयोगी टिमहरू छन् ती सबै सहयोगी टिमहरू एक एक बिचौलियाहरूलाई बोकेर भेटघाट गराउने काम गर्छन्। पार्टीभित्रका इमान्दार नेता कार्यकर्ताहरूले प्रधानमन्त्रीसँग भेट्न पाउँदैनन्। मसँगै धेरै नेता कार्यकर्ताहरूले गुनासो गरेका छन्। म अहिले नाम सार्वजनिक नगरौँ ती नेताहरूको,
यो ठिक छ सर। जस्तो यो कुरा चाहिँ बालेनले, जस्तो बालेनको अलिकति ट्र्याक रेकर्ड हेर्नु भने उनी चाहिँ यो खास गरी शिक्षा र स्वास्थ्यमा, यो अरू अरू निर्माणको कुरामा पनि छँदैछ, भौतिक पूर्वाधारतिर पनि डोजर लाउने हान्ने, तर अझ गम्भीर रोजगारीमा पनि छ, सिपहरू सिकाएर छ होइन।
किन त्यति मात्रै भन्नुहुन्छ? तपाईँ रोजगारी सिर्जनातर्फ हेर्नुहोस् न। अनि
अझ मुख्य फोकस चाहिँ उनी शिक्षामा, त्यस पछाडि स्वास्थ्यमा जसरी उनी प्रसारित भयो यो काम गरिरहेछन्, यसको मतलब अलि लामै रेसमा छन् बालेन, केही योजना बुनिराखेका छन् बालेनले, या पार्टी नै खोल्ने गरी 84मा नयाँ केही सरप्राइजिङ प्याकेज ल्याउँदैछन्, एउटा गहिरो गहिरो तयारीमा छन् बालेन भनेर पूर्वानुमान गर्न सक्छौँ हामी।
होइन, मजाले सकिन्छ। त्यो पूर्वानुमान मात्रै होइन कि ठोकुवा गर्न सकिन्छ।
पार्टी खोल्ने पूर्वाभ्यास हो यो, ठोक्का गर्न सकिन्छ। बालेनले पार्टी खोल्दैछन्
त्यो बाटोमा सशक्त ढङ्गले अगाडि बढिरहेछन् बालेन।
यही वर्ष। हेर्नु न, सरकारी स्कुलहरूमा भर्ना गर्ने बढी चाप भयो अरे, निजीबाट निकालेर सरकारीमा भर्ना गर्ने चाप त्यो आँकडाले देखाइरहेको छ।
चाप भयो छ
स्वास्थ्यमा यो काम गरिरहेका छन्, रोजगारी सृजनामा गरिरहेका छन्। बिस्तारै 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 हरेक दिन चाहिँ उनको ग्राफ माथि नै बढिरहेको छ होइन। बालेनको यसो हेर्दाखेरि नि, समग्रमा हेर्दाखेरि
होइन, सरकारले देशको कार्यकारी अधिकार सहितको प्रधानमन्त्रीको नेतृत्व पनि 10 वर्षसम्म उथल पुथलकारी युद्धको नेतृत्व गरेको व्यक्तित्वको जिम्मेवारीमा छ अहिले सरकार। त्यो व्यक्तिले गर्नुपर्ने काम अहिले एउटा हेर्नुहोस् त, इन्जिनियरिङ पढेको, राजनीतिक दर्शनतर्फ कुनै आकर्षण नभएको, आफ्नै तरिकाको बरु गतिविधिबाट चर्चामा आएको त्यो पात्रले एउटा फरक सन्देश दिइराखेको छ, जनतालाई आकर्षण गर्ने गतिविधि गरिराखेको छ। त्यो हेर्नुपर्छ नि त दृष्टान्त। यो दृष्टान्त हेरेर पनि केही सिक्नुपर्छ भन्ने त हुनुपर्छ। हामी त सिद्धान्तनिष्ठ भनेका छन्, मादल बजाछन्, बस्या छन्, त्यही मादलको तालमा नाच्या छन्। हेर्नुहोस् त तपाईँको 10 वर्षसम्म जनयुद्ध गरेका पार्टीका नेताहरूको हालत, सुन तस्करीले डुङडुङती गन्नाएका छन्, भ्रष्टाचारले गनाएका छन्, कतै सम्मान लायक छन् नेताहरू? न माओवादी केन्द्रका नेताहरू सम्मान गर्न लायक भए, न नेकपा एमालेका नेताहरू सम्मान गर्न लायक भए, नेपाली काङ्ग्रेसका नेताहरू त झन् पहिल्यै थिएनन्, अहिले हुने कुरै भएन। यो अवस्था विकसित किन भयो?
जे कुरा यसो हेर्दाखेरि बालेनले एउटा राम्रै तयारीका साथ यी सबै चिजहरू गरिरहेका छन्, किनभने आज 753वटै तहमा बालेनको चर्चा छ।
निश्चित रूपमा
अब त्यहाँबाट आएपछि उपचार गरिदिने, शिक्षामा राम्रो काम गरिरहेका छन्।
मैले पहिले पनि एउटा प्रसङ्ग उठाइराखेका थिएँ। तपाईँको अहिलेका पुराना राजनीतिक दलका नेताहरू जो खास गरेर तीनवटा दल आउँछन् मुख्य रूपमा, एमाले, काङ्ग्रेस र माओवादी केन्द्र। अब पुराना भनेको अरू पनि छन् त, तर त्यति धेरै अब बढी अस्तित्वमा आएका यिनी तिनवटा हुन्।
मुख्यमा आउने काङ्ग्रेस, एमाले, माओवादी भनेर आउँछन् नि,
यिनी तीनवटा दलका नेताहरूमध्येबाट सबैले गणतन्त्रको एउटा माला जपिरहेछन्, तर गणतन्त्रलाई लोकप्रिय कसरी बनाउने भन्नेतर्फ ध्यानै छैन कसैको पनि। जनताको हितमा काम कसरी गर्ने, परिणाम कसरी देखाउने, देशको हितमा कसरी काम गर्ने, त्यसतर्फ यो तीनवटै दलका शीर्ष नेताहरू कसैको पनि ध्यान छैन। केवल आफू सत्तामा कसरी पुग्ने, आफू सत्तामा पुगिसकेपछि त्यो सत्ता कसरी टिकाउने अथवा त्यो सत्ताबाट यसलाई ढालेर म कसरी पुग्ने भन्ने बाहेक यिनीहरूको ध्यान कतै पनि देखिएन। जनताका आवश्यकताहरूलाई सम्बोधन गर्नतिर गएनन्। नयाँ शक्तिको रूपमा उदायो राष्ट्रिय स्वतन्त्र पार्टी, उसलाई काम गर्न दिँदै दिन्नन्। उसले काम गर्न खोज्यो, अवरोध गर्ने बाहेक केही पनि छैन। अहिलेको अवस्थामा मैले त के भनिरहेको छु भन्नुहुन्छ भने, यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अवरोध गरियो भने नयाँ शक्ति उदाउँछ, फेरि अर्को नयाँ शक्ति पनि उदाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई बिगार्न सकिएला, तर यसलाई बिगार्नु भनेको पुराना राजनीतिक पार्टीहरूको लोकप्रियता बढ्ने चाहिँ होइन।
अर्को नयाँ आउँछ, फेरि।
नयाँ आउँछ। नयाँ आउने क्रममा अहिले तपाईँले उदाहरण दिइसक्नुभयो, काठमाडौँ महानगरपालिकाको बालेनले, मेयर बालेनले सुरु गरिसके आफ्नो अभियान, आफ्नो राजनीतिक मिसन त देखाइसके नि उनले। त्यही किसिमबाट दुर्गा प्रसाईको गतिविधि हेर्नुहोस्। दुर्गा प्रसाईले जनताका तात्कालिक समस्यालाई सम्बोधन गर भनेर सरकारलाई कान फुट्ने गरिकन बोलिरहेछ, चिच्याइरहेछ, जनतालाई सडकमा उतारेछ, पैदल यात्रा गराएर काठमाडौँ ल्याइ पुर्याएको छ, तर सुन्दैन सरकारले। अध्यादेश जारी गरेर भए पनि यो वित्तीय क्षेत्रको सङ्कटलाई समाधान गर्नुपर्ने होइन सरकारले, किन गर्दैन? यो बेरोजगारीको जो बिगबिगी छ देशमा, प्रत्येक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2500 3000को सङ्ख्यामा वैदेशिक रोजगारीतिर हाम फाल्ने जो प्रक्रिया चलिरहेछ, यसले देश युवाविहीन बनाउँदैछ। अनि प्रत्येक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बन्द बाकसमा लासहरू आइरहेका छन् विदेशबाट। परिवारहरूमा, देशका प्रत्येक जनताका घर घरमा, गाउँ गाउँमा रुवाबासी चलिरहेको छ। अनि यिनै जनता वैदेशिक रोजगारीमा गएका सन्तानका अभिभावक जनता, जसलाई वैदेशिक रोजगारीमा गएका छोरा छोरी ज्वाइँ बुहारीहरूले पठाएको पैसा सहकारीमा जम्मा गरेका हुन्छन्, ती पैसा लुटिएका छन्। अनि यो वित्तीय क्षेत्रमा सङ्कटकालै लागू गरेर अध्यादेश जारी गरेर समस्या समाधान गर्नुपर्ने होइन सरकारले। यसको लागि पनि अरू कोही पात्र जन्मिदिनु पर्ने हो। यसको लागि अरू कोही पात्र जन्मिदिनु पर्ने भयो भने गणतन्त्रकै निम्ति दुर्भाग्य हुनेछ। फेरि गणतन्त्रको गुणगान नगाउने पात्रहरूको पनि बाहुल्यता हुन सक्छ। यसतर्फ पनि ध्यान आकर्षण आवश्यक हुन्छ।
हस्, हस्, महत्त्वपूर्ण समय अनि यो संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद sir. Thank you so much.
हस्, धन्यवाद छ तपाईँलाई।
धन्यवाद।